के तपाईलाई थाहा छ, विश्वमा एउटा यस्तो देश छ जहाँ विद्यार्थीहरू परीक्षा नदिई उत्तीर्ण हुन्छन्, होमवर्क गर्नु पर्दैन, अर्थात् उनीहरूलाई होमवर्क अथवा गृह कार्य दिइँदैन। 98% भन्दा बढी विद्यार्थीहरू सरकारी स्कुलमा पढ्छन्, सरकारी विद्यालयमा पढ्छन्। शिक्षकलाई कुनै पनि रेस्पोन्सिबिलिटी दिइँदैन। बच्चाहरूलाई धेरैभन्दा धेरै समय चाहिँ खेल्नलाई प्रेरित गरिन्छ। तपाईँलाई लाग्दो हो यस्तो कुनै पनि देश छैन अथवा यस्तो शिक्षा प्रणालीले शिक्षालाई चाहिँ ध्वस्त पार्छ, तर तपाईँ गलत हुनुहुन्छ। यस्तै शिक्षा प्रणाली भएको एउटा देश छ फिनल्यान्ड, जसको शिक्षा प्रणाली संसारकै रोल मोडल हो। नमस्कार, तपाईँलाई स्वागत छ इन्फो वेबमा। आज हामी संसारकै उत्कृष्ट शिक्षा प्रणाली भएको देशको बारेमा कुराकानी गर्न गइरहेका छौँ। आजको संसारमा धेरै देशहरू शिक्षा सुधारका कुराहरू गरिरहेका छन्, अरबौं खर्च भइरहेका छन्, नयाँ नयाँ नीतिहरू बनिरहेका छन्, तर पनि विद्यार्थीहरूमा तनाव बढिरहेको छ, सृजनात्मकता घटिरहेको छ र शिक्षा केवल परीक्षा पास गर्ने माध्यममा सीमित हुँदै गइरहेको छ। तर यता एउटा देश छ जहाँ विद्यार्थीहरू कम गृह कार्य गर्छन्, कम परीक्षा दिन्छन्, विद्यालय पनि ढिलो उमेरमा जान्छन्, तर विश्वकै उत्कृष्ट प्रदर्शन गर्छन् र त्यो देश हो फिनल्यान्ड। फिनल्यान्डले शिक्षा प्रणालीलाई प्रतिस्पर्धाको मैदान होइन, मानव विकासको माध्यम बनाएको छ। त्यहाँ विद्यार्थीहरूलाई केवल नम्बर ल्याउने मेसिनको रूपमा मात्रै होइन, सोच्ने, बुझ्ने, सिर्जना गर्ने र जिम्मेवार नागरिक बन्न सिकाइन्छ। सबैभन्दा पहिलो कुरा, फिनल्यान्डमा स्ट्यान्डर्डाइज परीक्षा प्रणाली हुँदैन अथवा त्यहाँ अप्पर लेभल अथवा अप्पर सेकेन्डरी लेभलसम्म कुनै पनि परीक्षा दिनु पर्दैन। धेरै देशहरूमा विद्यार्थीहरूको क्षमता जाँच्ने एउटै प्रकारका परीक्षा लिइन्छ। विद्यार्थीहरू घोक्छन्, शिक्षकहरू परीक्षा पास गराउन मात्र केन्द्रित रहन्छन् र वास्तविक सिकाइ हराउन थाल्छ। तर फिनल्यान्डमा विद्यार्थीहरूको मूल्याङ्कन शिक्षकले व्यक्तिगत रूपमा गर्छन्। प्रत्येक बच्चाको क्षमता फरक फरक हुन्छ भन्ने त्यहाँ स्वीकार गरिन्छ। दोस्रो महत्त्वपूर्ण कुरा, शिक्षकको स्तर। फिनल्यान्डमा शिक्षक बन्नु अत्यन्तै सम्मानित पेसा हो र त्यहाँ शिक्षक बन्न मास्टर्स डिग्री अनिवार्य गर्नै पर्ने हुन्छ, किनकि फिनल्यान्डले बुझेको छ यदि शिक्षक सक्षम भयो भने शिक्षा प्रणाली आफै बलियो हुन्छ। त्यहाँ शिक्षकलाई नियन्त्रण गरिँदैन, विश्वास गरिन्छ, शिक्षकलाई राष्ट्र निर्माणकर्ता भनिन्छ। तेस्रो कुरा, फिनल्यान्डको शिक्षा प्रणाली प्रतिस्पर्धामा होइन, सहकार्यमा आधारित छ। त्यहाँ टप स्कुल, टप विद्यार्थी, टप शिक्षक भन्ने संस्कृतिलाई प्राथमिकता दिइँदैन, किनकि उनीहरू विश्वास गर्छन् साँचो विजेता प्रतिस्पर्धा गरेर होइन, सहकार्य गरेर अगाडि बढ्छ। त्यसैले त्यहाँ विद्यार्थीहरू एकअर्कालाई हराउन होइन, सहयोग गर्ने संस्कारमा हुर्किन्छन्। अब अर्को एउटा महत्त्वपूर्ण कुरा, फिनल्यान्डले शिक्षालाई केवल किताबमा सीमित राख्दैन। त्यहाँ सबै विद्यार्थीलाई निःशुल्क भोजन दिइन्छ, स्वास्थ्य सेवा उपलब्ध गराइन्छ, मनोवैज्ञानिक परामर्श दिइन्छ, प्रत्येक विद्यार्थीलाई व्यक्तिगत मार्गदर्शन पनि गराइन्छ, किनकि एउटा खुसी विद्यार्थीले मात्र राम्रोसँग सिक्न सक्छ भन्ने उनीहरूको बुझाइ रहेको छ। बच्चाहरू 7 वर्ष पुगेपछि मात्र विद्यालय जान सुरु गर्छन्, किनकि उनीहरू विश्वास गर्छन् बाल्यकाल खेल्ने, रमाउने र स्वतन्त्र रूपमा हुर्किने समय हो। त्यहाँ बच्चालाई सानो उमेरदेखि अत्याधिक दबाब दिइँदैन। त्यस्तै सबै विद्यार्थी विश्वविद्यालय जानैपर्छ भन्ने सोचाइ पनि त्यहाँ छैन। त्यहाँ भोकेसनल एजुकेसनलाई पनि अर्थात् व्यावसायिक शिक्षालाई पनि अत्यन्तै महत्त्वको साथ हेरिन्छ। फिनल्यान्डका विद्यालयहरू बिहान ढिलो सुरु हुन्छन्। विद्यार्थीहरूलाई पर्याप्त निद्रा, आराम, खेल र मनोरञ्जनको समय धेरै दिइन्छ। विद्यालय लामो समय बसाएर केवल जानकारी घोकाइँदैन, बीचबीचमा विश्राम दिइन्छ। विद्यार्थीहरूलाई बाहिर निस्कन, ताजा हावा लिन, रमाउन समय दिइन्छ। अझ रोचक कुरा त के छ भने त्यहाँ विद्यार्थीहरूले धेरै गृह कार्य पनि गर्दैनन्। विश्वकै कम गृह कार्य गर्ने देशहरूमध्ये फिनल्यान्ड एक हो, तर पनि उनीहरूको शिक्षा प्रणाली विश्वकै उत्कृष्ट मानिन्छ। किन होला? किनकि त्यहाँ शिक्षा भनेको केवल परीक्षा पास गर्ने प्रक्रिया होइन, जीवन बुझ्ने प्रक्रिया हो। अब प्रश्न तेर्स्याउँ, के नेपालले पनि फिनल्यान्डबाट सिक्न सक्छ? अवश्य पनि नेपालले पनि फिनल्यान्डबाट धेरै कुराहरू सिक्न सक्छ। नेपालले सबैभन्दा पहिले शिक्षा प्रणालीलाई घोकन्ते संस्कृतिबाट बाहिर ल्याउनुपर्छ। विद्यार्थीहरूलाई केवल नम्बर ल्याउने आधारमा होइन, उसको क्षमता, सृजनात्मकता, व्यवहार र रुचिको आधारमा मूल्याङ्कन गर्नुपर्छ। शिक्षकलाई पनि आधुनिक तालिम दिनुपर्छ। विद्यालयहरूमा खेल, कला, संस्कृत, सङ्गीत, विज्ञान, प्रयोग, नेतृत्व विकास र मानसिक स्वास्थ्य शिक्षालाई अनिवार्य गर्नुपर्छ। अभिभावकले पनि बच्चालाई अरूसँग तुलना गर्ने संस्कार हटाउनुपर्छ। सरकारले शिक्षा नीतिलाई राजनैतिक खेल होइन, राष्ट्र निर्माणको आधार बनाउनुपर्छ, किनकि राम्रो शिक्षा प्रणालीले केवल राम्रो विद्यार्थी होइन, राम्रो समाज पनि निर्माण गर्छ। र फिनल्यान्डले विश्वलाई एउटा सन्देश दिएको छ। त्यो सन्देश हो, यदि हामीले बच्चालाई सम्मान गऱ्यौँ भने बच्चाले भविष्य बदल्न सक्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला। धन्यवाद।